शुभ बिहानी।
ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर विचार विमर्श गरिराखेका छौँ। सुखका तीनवटा प्रकारहरूमध्ये तामस सुख कस्तो प्रकारको, कस्तो प्रकृतिको सुख हो? संसारमा प्रत्येक मान्छेले आफ्नो जीवनलाई अर्थात् आफूलाई त्यही सुखप्रति, सुख प्राप्तिको मार्गमा अभिप्रेरित गर्दछ। सबैले चाहेको चिज त्यही विषय हो। त्यसैले यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई अन्तिम अध्यायमा आएर अगाडिका सम्पूर्ण विषयको सारको रूपमा सुखको बारेमा अत्यन्त सूक्ष्मतम ढङ्गले तीन प्रकारका सुखहरू, सात्विक सुख, राजस सुख र तामस सुखको बारेमा बताउनुभयो। हामीले अगाडिका सन्दर्भमा सात्विक र राजस सुखको बारेमा चर्चा गर्यौं र जुन कर्ममा हामीले आफूलाई प्रवृत्त बनाउँछौँ, जुन कर्ममा हामी लाग्छौँ, आफूलाई त्यो कर्म गरिरहँदाखेरि त्यो कर्मको अभ्यासबाट मन प्रसन्न हुन्छ, अर्थात् सुखको अनुभूति हुन्छ र दुःखको निवृत्ति हुन्छ। जुन कर्म गर्दाखेरि मन अत्यन्त रमाउँछ, दुःख हटेर जान्छ, त्यस्तो कर्मलाई नै सुख, त्यस्तो कर्मबाट प्राप्त हुने सुख चिजलाई सुख भनेर भनियो। अब त्यसमा सात्विक प्रकृतिको सुख जो सुरुमा अलिकति कठिन जस्तो लागे पनि परिणामतः त्यो सुखप्रद हुन्छ, जसले त्यो भगवत प्राप्तिलाई अत्यन्त आफ्नो कर्ममा, त्यो भगवत प्राप्ति रूपी कर्ममा प्रवृत्त बन्नको लागि सहज बनाउँछ, त्यसलाई सात्विक सुख भनिन्छ भने विषय र इन्द्रियबाट प्राप्त सुखलाई राजस सुख भनेर भनियो। अब तामस प्रकृतिको सुख, यद्यपि मान्छेले सुखको अनुभूति, आनन्दको अनुभूति क्षणिक रूपमा होस् अथवा स्थायी दीर्घकालीन रूपमा होस्, लामो समयसम्म, त्यसैको आधारमा यहाँ यिनै त्रिगुणबाट प्रकृतिका तीन गुणहरू सत्व, रज र तम, यी तीन गुणहरू, यी तीन गुणदेखि अलग कोही पनि प्राणी हुन सक्दैन। प्रत्येक प्राणीभित्र यिनै तीनवटा गुणहरू छन्।
तिनै गुणको आधारमा सुखलाई पनि सात्विक सुख, राजस सुख र तामस सुख भनेर भनियो। अब त्यसमध्ये त्यो तामस प्रकृतिको सुख, त्यसलाई पनि कसैले सुख भन्दछन्। जस्तो कि संसारमा जो अत्यन्त बुद्धिमान मानिसहरू हुन्छन्, जसले जीवनको अस्तित्वलाई, जीवनको यथार्थलाई र जीवनको कर्तव्यलाई बोध गरेका हुन्छन्, तिनीहरूले आफ्नो समयलाई ज्ञान प्राप्तिको खातिर प्रयोग गर्दछन्। विभिन्न काव्य शास्त्रहरू अध्ययन गरेर, राम्रा विषयहरूको चर्चा गरेर, विमर्श गरेर, चिन्तन गरेर आफ्नो समयलाई व्यतीत गर्छन् भने जो मूर्ख मानिसहरू हुन्छन्, जसलाई आफ्नो जीवनप्रति कुनै चिन्तन हुँदैन, मेरो कर्तव्य के हो, अकर्तव्य के हो, मैले गर्नुपर्ने के हो, गर्न नहुने के हो, यसको बोध हुँदैन, त्यस्ता व्यक्तिहरूले आफ्नो समयलाई पनि कसरी व्यतीत गर्छन्? काव्यशास्त्र विनोदेन कालो गच्छति धीमतां व्यसनेन च मूर्खाणां निद्रया कलहेन वा। त्यस्ता बुद्धिमान मानिसहरूले आफ्नो समयलाई काव्य शास्त्रको अध्ययन, चिन्तन र मननबाट व्यतीत गर्छन् भने जो मूर्ख व्यक्तिहरू हुन्छन् उनले विभिन्न दुर्व्यसनमा लागेर, निद्राबाट, अनावश्यक झैझगडा गरेर त्यसरी आफ्नो समय व्यतीत गर्ने गर्छन्। यद्यपि त्यसैमा उनीहरू रमाइराखेका हुन्छन्। मूर्ख व्यक्तिहरू त्यस्तै गलत काम गर्नमै, दुर्व्यसनीमै उनीहरू रमाइराखेका हुन्छन्। यद्यपि एकैछिन तत्कालको लागि कुनै दुर्व्यसनमा लागेको मान्छेलाई मैले यो गलत काम गरिराखेको छु भन्ने बोध हुँदैन। उसले त्यसैबाट, त्यही दुर्व्यसनीबाट नै त्यहाँ सुखको अनुभव गरिराखेको हुन्छ, तर त्यो सुख परिणामतः दुःख दिनेवाला सुख हुन्छ। त्यसको रिजल्ट हेर्ने हो भने त्यसले पछि त्यसबाट पश्चाताप गर्ने बाहेक अरू कुनै पनि उपाय हुँदैन। त्यसैले त्यो तामस प्रकृतिको सुखलाई पनि यहाँ त्यही तमोगुणबाट प्रभावित बनेको हुन्छ, तमोगुणबाट नजिक रहेको हुन्छ। यहाँ भगवान श्रीकृष्णले भन्नुभयो, यदग्रे चानुबन्धे च सुखं मोहनमात्मनः निद्रालस्य प्रमादोत्थं तत्तामसमुदारितम्। जुन सुख त्यसलाई तामस सुख भनिन्छ। जुन सुखको यदग्रे भनेको भोग कालमा त्यो सुख भोग गर्दाखेरि, अनुबन्धे च र त्यसको परिणाममा पनि त्यो सुखले के गरिदिन्छ? आत्मालाई मोहित पारिदिन्छ। त्यो सुखले अर्थात् आत्मालाई मोहित पारिदिन्छ भनेको आत्मालाई भ्रममा पारिदिन्छ। यदि कुनै भ्रमपूर्वक हामीले कुनै कार्यमा प्रवृत्त भएका छौँ भने, गलत कार्यमा भ्रमपूर्वक हामी यदि सही भनेर लागेका छौँ भने, जब त्यसको यथार्थ त्यो भ्रमबाट हामी निवारण हुन्छौँ, त्यसपछि त्यो कार्यले त्यसको परिणाम दुःखदायी हुन्छ।
त्यस्तै यदग्रे चानुबन्धे च, जुन कर्म गरेर त्यसको कर्मको भोगको समयमा र त्यो भोगको परिणामको समयमा, दुवै समयमा नै के गरिदिन्छ त्यसले आत्मालाई मोहित गरिदिन्छ, मोहमा पारिदिन्छ, भ्रममा पारिदिन्छ। र त्यसरी आत्मालाई भ्रममा पारेर गरेको कर्मबाट तत्क्षण उसले त्यहाँ सुखको अनुभव गरे जस्तो लाग्छ उसलाई। जसरी कुलतमा दुर्व्यसनमा अत्यन्त फसेर त्यसैमा आसक्त बनेको व्यक्तिलाई आफूले जे गरिराखेको छ त्यसैबाट उसले सुखको अनुभव गरे जस्तो गर्छ, तर यथार्थतः त्यो परिणाम त्यसको राम्रो हुँदैन। त्यस्तै यहाँ पनि निद्रालस्य प्रमादोत्थम तत्तामसमुदारितम। अब आवश्यक भन्दा बढी निद्रा पनि त्यो निद्राबाट अधिक सुतेर प्राप्त गर्ने सुख जुन हुन्छ त्यो सुखलाई पनि तामस सुख भनियो। जस्तो कि हाम्रो जीवनमा गरिने षोडश संस्कार मध्ये उपनयन संस्कारमा जब व्रतबन्ध गर्दाखेरि त्यो बालकले गुरुबाट मा दिवा सुसुप्ताः, म कहिल्यै पनि दिनमा सुत्ने छैन, न स्वपामी भनेर त्यहाँ प्रतिज्ञा गरेको हुन्छ। अब त्यो शास्त्रको वचन, गुरुको वचन पुरा गर्नुपर्छ, त्यो सदाचारभित्र पर्छ। तर अधिक त्यसरी दिवामा दिउँसोको समयमा सुत्दाखेरि पनि त्यो निद्राबाट पनि उसले सुखको अनुभव गर्छ, तर जब उठिसक्छ त्यसपछि त्यसैप्रति पश्चाताप गर्छ, त्यो बेलामा मैले कुन काम गर्नुपर्ने थियो, मैले यस्तो नगरेर यसरी समय दिन कटाएँ। एउटा। अर्को आलस्यबाट अल्छी गरेर कुनै काममा प्रवृत्त भएन, आफ्नो काम गर्न छोडेर अब त्यत्तिकै बसिराख्दाखेरि पनि एकैछिन त तत्क्षण त उसलाई त्यहाँ सुखकै आनन्दकै अनुभव, सुखको अनुभव गर्छ, तर पछि जब त्यो समयमा जुन कर्म गर्नुपर्ने थियो त्यो नगरिसकेपछि पछि फेरि त्यसबाट दुःख हुन्छ। त्यस्तै गरी प्रमादवश, प्रमादको कारणले जुन कर्म गरिन्छ त्यसले त्यो प्रमादको बेलामा उसले अरूलाई अनावश्यक गाली गर्न होस्, त्यो कर्मबाट तत्क्षणमा उसले सुखको अनुभव गरे जस्तो गरे पनि परिणाममा के हुन्छ भने निद्रा, आलस्य र प्रमादबाट प्राप्त हुने सुखलाई तामस सुख भनेर यहाँ भगवान श्रीकृष्णले भन्नुहुन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2080 माघ 29 गते सोमबार, इस्वी सम्वत 2024 फेब्रुअरी 12, नेपाल सम्वत 1144, पिङ्गल नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, माघ शुक्ल पक्ष तृतीया तिथि, पूर्व भाद्रपदा नक्षत्र, शिवयोग तैतिलकरण। आनन्दादि योगमा शिवयोग रहेको छ। आज चन्द्रमा कुम्भ राशिमा भ्रमण गर्नेछन्। आज बिहान 7:30 बजेदेखि 9 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज विवाह र रुद्री जुरेको छ। देवघाटमा मकर स्नान समाप्त हुँदैछ आजको दिनमा। काठमाडौँमा सूर्योदय बिहान 6:46, सूर्यास्त साँझ 5:51 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आम्दानी बढेर जानेछ। आम्दानीका महत्त्वपूर्ण मार्गहरू फेला पर्नेछन्। बौद्धिक क्षमतामा वृद्धि हुनेछ। त्यसैगरी आजको दिनमा प्रेम जीवन सफल सार्थक रहनेछ। त्यसैगरी दाम्पत्य जीवनमा देखिएको असमझदारी हल भएर जानेछ। जोखिमपूर्ण काममा पनि सफल बन्न सकिनेछ। भविष्यको लागि कुनै कामको जग बसाउने मौका आजको दिनमा रहेको छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। मान सम्मान मिल्नेछ। मित्रहरूसँग मिलनको योग रहेको देखिएको छ। थिर सम्पत्तिको उपयोगबाट महत्त्वपूर्ण अवसर अथवा सफलता हात पार्न सकिने अवस्था आउनेछ। त्यसैगरी पारिवारिक जीवन अत्यन्तै सुमधुर बन्नेछ। आजको दिनमा आकस्मिक रूपमा धनलाभ प्राप्तिको योग पनि रहेको छ। कुनै कार्य जिम्मेवारी क्षेत्र अथवा कार्यक्षेत्र परिवर्तनको योग रहेको देखिएको छ भने नयाँ रोजगारी सिर्जना हुन सक्ने सम्भावना पनि आजको दिनमा रहेको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा दाजुभाइसँग सामान्य किसिमका मनमुटाव उत्पन्न हुनेछन्। काम गर्ने क्षमतामा कमी आउने अवस्था देखिनेछ। त्यसैगरी आजको दिनमा मिष्ठान्न भोजन प्राप्तिको योग रहेको देखिएको छ। पठन पाठनमा अरुचि पैदा हुनेछ। त्यसैगरी निर्णय क्षमतामा पनि अलिकति अलमलको स्थिति देखा पर्नेछ। आम्दानी र खर्चको अवस्थामा सन्तुलन आउनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। बलिको कारण विवादमा फसिएला। त्यसैगरी आर्थिक लेनदेनमा विवाद उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिएको छ। आफन्तजन र निकटका व्यक्तिहरूसँग पनि सम्बन्धमा गडबड अथवा खराबी आउन सक्ने सम्भावना देखिएको छ। त्यसैगरी यात्राको क्रममा झन्झट बेहोर्नुपर्ने अवस्था आउनेछ। आजको दिनमा धनमाल चोरी हुन सक्ने सम्भावना पनि रहेको देखिएको छ। पठन पाठनमा रुचि जाग्ने छैन। प्रतीक्षित नतिजाबाट निराशा जाग्नेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आत्मबल र आत्मविश्वास बढेर जानेछ। शुभ खालका समाचारहरू सुन्न पाउँदा मन प्रफुल्ल आनन्दित बन्नेछ। अरूको काम गर्दाखेरि पनि आफैलाई नै फाइदा हुन सक्ने अवस्था आउनेछ। विगतको कमजोरीलाई सच्याएर अगाडि बढ्न सकिनेछ। भविष्यको लागि कुनै कामको जग बसाउने मौका छ। सृजनात्मक र रचनात्मक कार्यतर्फ मन आकर्षित बन्नेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको छ। खर्चमा वृद्धि भए पनि त्यसले दीर्घकालीन रूपमा फाइदा पुर्याउनेछ। नयाँ क्षेत्रमा लगानीको वातावरण बन्नेछ। कुनै महत्त्वपूर्ण अवसरले पछ्याउन सक्छ। साझेदारीमूलक कार्यहरू नयाँ व्यक्तिसँगको साझेदारी पनि बढ्ने जानेछ। मुद्दा मामिला विवादहरूबाट छुटकारा प्राप्त गर्न सकिनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय मध्यम खालको देखिएको छ। आजको दिनमा सोचेअनुसारको आम्दानी प्राप्त गर्न नसकिने अवस्था हुनेछ। सानो लापरवाहीको कारणले गर्दाखेरि कुनै न कुनै रूपमा क्षति हुने अथवा त्यसबाट महत्त्वपूर्ण अवसरबाट वञ्चित बन्नुपर्ने अवस्था पनि आउँछ। अत्यन्तै ख्याल गर्नुहोला। आजको दिनमा धर्मकर्मप्रति रुचि जाग्नेछ। सामाजिक कार्यमा सक्रिय भइनेछ। राजनीतिक क्षेत्रका व्यक्तिहरूका लागि पनि विशेष अवसर मिल्नेछ। सरकारी कडी कडाइको शिकार समेत बन्न सकिनेछ। आजको दिनमा नीति नियम कानुनको उल्लङ्घन नगरिकन आफ्ना दैनिकीलाई अगाडि बढाउनुहोला।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा मान सम्मानमा कमी आउनेछ। नजिकै व्यक्तिबाट आलोचित बन्नुपर्ने अवस्था देखा पर्नेछ। कार्यक्षेत्रमा विवाद उत्पन्न हुन सक्ने सम्भावना रहेको छ। सरकारी कडी कडाइको शिकार बन्न सकिनेछ। गरिएको निर्णय विवादित बन्न सक्ने अवस्था पनि आउनेछ। त्यसैगरी आजको दिनमा कुनै न कुनै किसिमले आफ्ना अवसर जिम्मेवारीहरू खोसिने अवस्था पनि रहेको देखिएको छ। नकारात्मक कार्यतर्फ चिन्तन हाबी हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा भाग्यबलले प्रशस्तै साथ दिनेछ, जसको कारणले गर्दाखेरि थोरै मेहनत गरे पनि महत्त्वपूर्ण सफलता हात पार्न सकिनेछ। सामाजिक क्षेत्रका कार्यमा सक्रियता बढेर जानेछ। छोटो तथा लामो दूरीका यादगार सफल रोमाञ्चक यात्राहरू सम्पन्न हुनेछन्। मिष्ठान्न भोजन प्राप्तिको योग रहेको देखिएको छ भने आतिथ्य सम्मान प्राप्त गर्न सकिनेछ अथवा कसैलाई अतिथिको रूपमा स्वागत गर्न पाइनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा खुट्टा तान्ने व्यक्तिहरू प्रशस्तै भेटिनेछन्। पेटमा सामान्य गडबडीको अवस्था देखा पर्नेछ। प्रेम जीवन सङ्कटमा रहेको देखिएको छ। आजको दिनमा पारिवारिक झमेलाहरू पनि देखिनेछन्। आर्थिक सङ्कटले सताउन सक्छ। बलिको कारण विवादमा पर्न सकिन सक्छ। यदि तपाईँले आफूलाई सकारात्मक चिन्तनका साथ अगाडि बढाउनु भएन भने निराशा बढेर जानेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आत्मबल र आत्मविश्वासमा वृद्धि हुनेछ। दाम्पत्य जीवन सुमधुर बन्नेछ। साझेदारीमूलक कार्यबाट प्रशस्त लाभ उठाउन सकिनेछ। व्यापार व्यवसाय वृद्धि उन्नतिको योग रहेको देखिएको छ। आजको दिनमा दाजुभाइबाट प्रशस्त सहयोग मिल्नेछ। मित्रहरूसँग मिलनको योग रहेको देखिएको छ भने मिष्ठान्न भोजन प्राप्तिको योग पनि आजको दिनमा रहेको छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि समय प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा स्वास्थ्य अवस्थाले साथ नदिन सक्छ। आफ्ना महत्त्वपूर्ण कार्ययोजनाहरू अलपत्र पर्न सक्ने सम्भावना रहेको देखिएको छ। खुट्टा तान्ने व्यक्तिहरू प्रशस्तै भेटिनेछन्। पठन पाठनमा अरुचि पैदा हुनेछ। दाम्पत्य जीवनमा दरारको स्थिति देखा पर्न सक्नेछ। असमझदारी बढेर जानेछ। त्यसैगरी आजको दिनमा पुत्रसँग अथवा सन्तानसँग मतभेदको अवस्था पनि देखा पर्नेछ। आर्थिक सङ्कटले सताउनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको ज्योतिषीय कोणबाट विश्लेषण गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू पनि अनुकूल बन्नु छ, सोचहरू चिन्तनहरू पनि पवित्र बन्नु जरुरी छ। यदि हामीले सकारात्मक सोच र चिन्तनका साथ अगाडि बढेनौँ, गलत नियतका साथ नकारात्मक कार्य क्षेत्रतर्फ प्रवेश गऱ्यौँ भने पक्कै पनि तपाईँले शुभ फल प्राप्त गर्न सक्नुहुन्न। कर्म र भाग्यको जुन संयोजन छ त्यसलाई मिलाएर अगाडि बढ्नुभयो भने मात्र तपाईँको जीवन सरल र सार्थक बन्न सक्छ। यति भन्दै तपाईँहरूको आजको दिन मङ्गलमय रहोस्। म पनि आजको श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार।
हातमा फुल अक्षता जौ तिल लिएर श्री स्वस्थानी परमेश्वरको प्रार्थना गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावधि तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा बल्लिका माला लङ्घिता कुण्डलन प्रवेशन मुक्ता बलि शोभिता सर्वज्ञानिदान पुष्पकदरा रुद्राक्षमाला करा वाग्देवी भजना भुजे वसत्र मे त्रैलोक्य माता चिरम। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मितजेजसे यस्य प्रसाद भक्ष्यामि नारायणी कथाम्यं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयत मुदीरयेत्। नमस्कार सदा झैँ आज 21औं दिनको हामी श्री स्वस्थानी परमेश्वरको कथा प्रसङ्ग श्रवण गर्न गइरहेका छौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी ध्यानपूर्वक सुन। यति पातालका कुरा सुनाई, अब मर्तमण्डलको कुरा भन्दछु। पूर्वकालमा मर्तमण्डपको दक्षिण भागमा ब्रह्मपुर नाम गरेको एउटा नगर थियो। त्यहाँका कर्मिष्ठ ब्राह्मणहरू प्रशस्त सम्पत्ति पाई वेद पुराणादि शास्त्र अध्ययन गरेर आफ्ना धर्म कर्मको पालन गरेर बसेका थिए। त्यही एउटा शिवभट्ट नामका अत्यन्त दीन दरिद्र ब्राह्मण थिए। गरिब भए पनि तिनी लोभ मोह त्यागेर आफ्ना सत्कर्मको पालना गर्दथे। तिनकी सती नामकी ब्राह्मणी थिइन् र विप्र दाम्पत्य अनन्य प्रीतिले बसेका थिए। घरमा धन सम्पत्ति नहुनाले निकै कष्ट पाएर एक दिन शिवभट्टले आफ्नी पत्नीसँग भने, हे प्रिय, हाम्रो घरमा सम्पत्ति छैन, त्यसो हुनाले बराबर कष्ट भोगिरहेका छौँ। अब सम्पत्ति प्राप्त गर्न सिद्धि गणेशको सेवा गरौँ भनेर सल्लाह गर्नुभयो र सिद्धि गणेशको सेवा गर्न लाग्नुभयो। सिद्धि गणेशको सेवा गर्दा गर्दै धेरै समय बित्यो। ये सती ब्राह्मणी तिमी दुवैको सेवाले प्रसन्न भई भनेर सिद्धिविनायकले वर दिनुभयो। शिवभट्टले सिद्धि गणेशको दण्डवत प्रणाम गरी अञ्जली जोडेर गणनाथ अब के वरदान मागौ, पूर्व जन्ममा नकमाएका हुनाले यस जन्ममा दरिद्र भएर कष्ट भोगिरहेका छौँ। सम्पत्ति पाउने इच्छाले हजुरको सेवा गरेका हौँ। सम्पत्ति दिई कष्ट निवारण गरिदिनुहोस् भनी बिन्ती चढाए। अनि सिद्धिविनायकले आज्ञा दिन, शिवभट्ट आजको 8 दिनमा मङ्गलबार बिहानै आई मेरो पूजा गर्नु। उसै बेला मेरो मुखिन्जेल जे देखौला त्यो घर लगी तसलामा राखी तसलाले छोपिदिनु। सातौँ दिन पश्चात जब स्नान गरेर भगवानको स्तुति गर्दै थिए, त्यहाँ एउटी गाई माता आउनुभयो र गौ मातालाई देख्ने बित्तिकै गौ माताले हेरिरहनुभयो र गोब्र्याउनु भयो। त्यो तसालामा हालेर तसलामा लगेर राखिदिनु भयो। 7 दिनपछि फेरि हेर्दाखेरि त असङ्ख्य सम्पत्ति पाउनुभयो। अनि यसरी त्यो लड्डु भएको देखेर प्रसन्न भई सुरक्षित राख्नुभयो र धन सम्पत्ति बडा उहाँको बढ्दै गयो। उसै दिनदेखि शिवभट्ट ब्राह्मण असङ्ख्य सम्पत्ति पाई खुसी भए। 10 घर डुली भिक्षा मागेर खाने शिवभट्टले सम्पत्ति पाएपछि एक दिन आफ्नै त्रिसित भने, पूर्वजन्ममा दान धर्म गर्न नसकेका कारणले यस जन्ममा धेरै दुःख पायौँ। अब हामी जहाँ दान धर्म कर्म सम्पूर्ण गर्नुपर्छ भनेर गर्दै जानुभयो। धेरै गर्दै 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 गइसकेपछि उहाँले पछि गणेशजी प्रसन्न हुनुभयो र भन्नुभयो, प्रभु हामीलाई एउटा सन्तानको आवश्यक छ। हेर, तिमीलाई पुत्रको चाहिँ 7 जन्मसम्म तिम्रा पुत्र हुँदैनन्, तिमीलाई चाहिँ कन्या भने हुन सक्दैछन्। आजका 7 दिनमा गौमाता आउनेछन्, ती गौमाताले गोब्र्याउने छिन् र तसलामा राखेर भुइँमा नपर्दै त्यो तसलामा राख्नु र लिएर गएर ढाकेर राख्नु। 7 दिनपछि त्यसबाट एउटा कन्या उत्पन्न, तिनको नाम गोमा रहनेछ। गोमा जन्मनुभयो, तनमा दुध छैन। फेरि 7 दिनपछि गएर स्तुति गर्नुभयो र स्तन निचोरेर हेर्दा दुध आयो। आज भोलि भन्दा भन्दै ती गोमा कन्या बढ्दै गइन्, चन्द्रको जस्तो मुहार भएकी, त्यहाँदेखि असली सुवर्णको जस्तै ऊ भएकी। एक दिन माता पिताहरू स्नान गर्न भनेर जानुभएको थियो। स्नान गर्ने क्रममा कुनै समय लाग्यो। माता पिताका लागि चाहिँ अक्षता बिनिरहनु भएको, केलाइरहनु भएको थियो। त्यसै समयमा 70 वर्षका शिवजी सन्यासी रूप आएर डमरू बजाउनु भयो, भिक्षाम देवी भिक्षाम देवी भन्नुभयो। यसरी भिक्षा मागेका कारणले, भिक्षा माग्ने कारणले मेरो माता पिताको मेरो चाहिँ नि म अक्षता केलाइरहेको थिएँ, केही समय विलम्ब भयो, मलाई बिन्ती गर्नुहोस् भनेर भिक्षा दिनुभयो। दिने भए तेरा माता पितालाई दिएको भिक्षा दिए होइन भने तँलाई श्राप दिन्छु, लिने भए तिमीले चाहिँ नि यो चामल अक्षता लिएर जाऊ, होइन भने माता पिताको केलाइ राखेको पूजाको अक्षता दिन्न। तँ 7 वर्षको हुँदा तेरो 70 वर्षको बुढासँग विवाह होस्, तेरा माता पिताले कमाएका सारा सम्पत्ति पनि हरण होस्, तैँले साह्रै दुःख पाउनु पर्छ भनेर यस्तो प्रकारले श्राप दिनुभयो। रोइरहेर अलबिल भएर रोइरहनु भएको थियो। माता पिता जब फर्केर आउनुभयो र माताले भन्नुभयो, हेर त्यो जोइले दिएको म त्यो श्राप त कपालमा थापिदिन्छु, तिमीले चिन्ता लिनु पर्दैन भएर भन्नुभयो। र त्यो बुढो सन्यासीले भनेका कुरा केही पनि हुँदैन भनेर माता पिता यसरी बस्नुभयो र तँलाई त्यो श्राप जसले दियो त्यो श्राप भिक्षा नदी त्यहाँबाट अन्तर्धा भई कैलाशमा पुग्दा भए र ती माता पिताले सम्पूर्ण चाहिँ नि त्यो श्रापको बारेमा ती गोमा ब्राह्मणलाई सम्झाउनु भयो। र इति श्री स्कन्द पुराण केदारखण्डी माघ महात्म्ये कुमार संवादी श्री स्वस्थानी व्रत कथायाम गोमा श्राप प्राप्ति नाम एकोनविंशोऽध्याय। हरिओम तत्सत्, नमो नमः।
शुभ बिहानी।